नेपाल राष्ट्रका निर्माता एवं एकताको धरोहर श्री 5 बडामहाराजाधिराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना।
Good morning everyone. Hi, this is RK. Welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी बिहान बिहान फेरि पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। अहिले हामी ठ्याक्कै यहाँनिर सिंहदरबारको अगाडि जाँदैछौँ अनि सबैजना उठिसक्नुभयो होला। हामी बिहान बिहान भद्रकालीको यतापट्टि हिँड्दैछौँ भने आज पृथ्वी जयन्ती, आजको दिन चाहिँ पृथ्वी जयन्ती। आज भव्यको रूपमा भव्यताको साथमा पृथ्वी जयन्ती मनाउनुपर्छ साथीहरू। राजा भनेको राजा नै हो, राजैले सिँगारेको देश हो यो। राजा नभएका भए आज यो देशमा नेपाल भनेर चिनिन्थ्यो कि चिनिन्थेन भन्न पनि भन्न सकिन्थेन। अहिले जो पृथ्वीनारायण शाह हाम्रो प्राणभन्दा पनि प्यारा थिए, उनका आज जन्म जयन्ती हो। अनि आज जन्म जयन्ती मनाउनको लागि मान्छेहरू चाहिँ यहाँ सिंहदरबार अगाडि चाहिँ आउँदैछन् भने पुलिसहरू पनि हाम्रो जनपद पुलिस, ट्राफिक पुलिसदेखि लिएर यहाँनिर आइराख्नु भएको छ यहाँनिर पृथ्वी जयन्ती मनाउनको लागि। अनि हामी पनि त्यो हेर्नको लागि आइरहेछौँ भने यहाँनिरबाट हेर्दाखेरि निकै सुन्दर दृश्यहरू देखिरहेको छन्, सफा क्लिन, हिँड्नलाई वातावरण चाहिँ निकै नै रमाइलो छ। यो चाहिँ सिंहदरबारको अगाडिपट्टि हामी हिँड्दैछौँ। सिंहदरबारको यो एउटा अगाडिपट्टिको द्वार हो, यो प्रमुख द्वार हो सिंहदरबारको। अनि अगाडि हामी जाँदैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ अहिले यो जुन यस्तो बस्ने कुर्सीहरू देखिराख्नु भएको छ, यो फल्चाहरू, यो सबै हाम्रो काठमाडौँ महानगरद्वारा यहाँनिर राखिदिनु भएको छ। यहाँका जनताहरू यता ओहोरदोहोर गर्दाखेरि अलिकति थकान लाग्यो भने यहाँनिर बसेर थकाइ मार्न सकिन्छ अथवा यहाँको अवलोकन गर्नलाई यहाँ बसेर अवलोकन गर्न सकिन्छ भनेर यहाँ राखिदिनु भएको छ। भने आजको दिन पृथ्वी जयन्ती, आजको दिन पृथ्वी जयन्ती हो। जे जस्तो भए पनि हामीलाई हाम्रो देश यसरी जोगाएर यसरी एकीकरण गरेर एउटा नेपाल भन्ने देश बनाइदिनु भयो। आज उहाँको जन्म जयन्ती अनि हामी अवलोकन गर्दैछौँ यहाँनिर सबै। जस काठमाडौँ महानगरमा चाहिँ अहिले यहाँ निकै नै राम्रो उहरू बनिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ धेरै नै सफा सुन्दर छ। अनि यो जुन वातावरण काठमाडौँ महानगरको then हो, यो यति सफा बनाएको छ, धुलो मुक्त क्षेत्रहरू बनाएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। आज शनिबारको दिन कतै आन्दोलन चल्ने हो कि कतै के चल्ने हो भनेर यहाँनिर ठाउँ ठाउँमा सशस्त्र प्रहरी पनि झारिएका छन् भने ठाउँ ठाउँमा लाइनबद्ध भएर पुलिसहरू पनि बसिराख्नु भएको छ। आज किन बस्नु भएको छ भने त्यो चाहिँ थाहा भएन, तर आज पृथ्वी जयन्ती छ, त्यही भएको कारणले हुनसक्छ भनेर आकलन गर्न सकिन्छ। तर त्यति मात्रै नभएर आज शनिबारको दिन, त्यसमाथि पनि पृथ्वी जयन्ती अनि हामी एउटा राजामा आस्था राख्ने मान्छेहरू हामी पृथ्वी जयन्ती मनाउनुको लागि भयो भने भिडभाड हुन्छ, त्यसले गर्दा त्यसको यताउति हुन्छ कि भनेर सुरक्षाको दृष्टिले हेरेर भए पनि उहाँहरूले पुलिसहरूलाई ठाउँ ठाउँमा राख्नुभएको हो कि भन्ने कुरा छ। अहिले हामी ठ्याक्कै सिंहदरबार अगाडि आइपुग्न लागेछौँ, जहाँनिर पृथ्वीनारायण शाहको शालिग छ, त्यहाँनिर जाँदैछौँ।
बिहान बिहान यहाँनिर शालिगमा चाहिँ फुलमाला चढाइसक्नु भएको छ भने हामी त्यहाँनिर हेर्न जाँदैछौँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हाम्रो राजा हाम्रो प्राण भन्न प्यारो भनेर सबैले कमेन्ट गर्नुहोला। जय जय पृथ्वी जयन्ती भनेर पनि कमेन्ट गर्नुहोला। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। आज पृथ्वी जयन्तीको दिनमा को कोले हाम्रो जुन एकीकरण गरेका हाम्रो अभिभावक थिए जो पृथ्वीनारायण शाह, यहाँनिर हेर्न सकिन्छ। पृथ्वी जयन्ती मनाउनको लागि तयारी गरिँदैछ भने यता सशस्त्र प्रहरी के अरे जनपद प्रहरी अनि ट्राफिक प्रहरी अनि यता सशस्त्र प्रहरी पनि आइपुग्नु भएको छ भने आर्मीको तर्फबाट पनि आइसक्नु भएको छ पृथ्वी जयन्ती मनाउनुको लागि। अनि हामी पनि त्यसैको लागि यहाँनिर आएछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, प्लस भिडियोलाई सेयर गरिदिनु होला ताकि सबै सामु पहुँचोस्। हाम्रो जुन एकीकरण गरेका पृथ्वीनारायण शाह थिए, उहाँको जन्म जयन्तीमा कसरी यहाँनिर जन्म जयन्ती मनाइँदैछ पृथ्वी जन्म जयन्ती भनेर। अनि को कोले हाम्रो राजा जो हुनुहुन्छ प्राणभन्दा पनि प्यारो भइबक्सिन्छ, को कोले माया गर्नुहुन्छ यसो कमेन्ट गर्नुहोला। जय पृथ्वी जयन्ती भनेर कमेन्ट गर्नुहोला। हाम्रो राजा हाम्रो प्राणभन्दा प्यारो भनेर कमेन्ट गर्नुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना यहाँनिर आइसक्नु भएको छ। अहिले चाहिँ यहाँनिर सेक्युरिटीको जमात लागेको छ। किन भन्दाखेरि यहाँनिर राष्ट्रपति आउँदै हुनुहुन्छ अरे भनेर यहाँनिर सेक्युरिटी कडा गरिएको छ। भने आज पृथ्वी जयन्ती जुन राजा जन्मेका थिए आजका दिन, जो नेपाल निर्माता पनि हुन्, नेपाल पिता पनि हुन्, उहाँको आज जन्मदिन छ आज मौसुफको। भने हामी यहाँनिर हेर्दैछौँ, यहाँनिर विभिन्न पदाधिकारीहरू आएर यहाँनिर पृथ्वी जयन्तीमा फुलमाला अर्पण गरिराख्नु भएको छ। भने हाम्रो राजा मौसुफ पनि ज्ञानेन्द्र वीरविक्रम शाहदेव पनि आइबक्सिन्छ भनेर सुनिएको छ, तर कतिखेर आइबक्सिन्छ भन्ने कुरा मात्र हो। यहाँनिर हेर्न सक्नुहुन्छ सबैजनाले। यहाँनिर चाहिँ पृथ्वी जयन्तीको दिनको उपलक्ष्यको पर जुन यो शालिग छ पृथ्वी नारायण शाह वीर विक्रम नेपालका पिता, नेपाल निर्माता, नेपाल एकीकरणका पिता जो हुनुहुन्छ, उहाँको आज जन्म जयन्ती परेको छ। अनि यहाँनिर चाहिँ शालिगमा फुलको गुच्छाहरू मालाहरू अर्पण गरिराख्नु भएको छ विभिन्न पदाधिकारीहरू आएर। यहाँनिर हेर्न सकिन्छ आज सेक्युरिटी निकै नै टाइट गरिएको छ। किन टाइट गरेको छैन, चारैतिर आर्मी पुलिस सशस्त्र सबै चारैतिर राखिएको रहेछन्। भने किन गरिएको भन्दाखेरि यहाँनिर चाहिँ राष्ट्रपति आउँदै हुनुहुन्छ। राष्ट्रपतिले चाहिँ पृथ्वीनारायण शाह पृथ्वी जयन्तीको दिनमा यहाँनिर शालिगमा फुलमाला अर्पण गर्नको लागि भनेर यहाँनिर राष्ट्रपति आउँदै हुनुहुन्छ। भने यहाँनिर यो पनि सूचना पाइएको छ नि हाम्रो राजा जो ज्ञानेन्द्र वीरविक्रम शाह देव वइबक्सिन्छ उहाँ पनि आइबक्सिन्छ भनेर सुन्नमा आइएको छ। हेरौँ आइबक्सिन्छ कि के गर्सिन्छ। अब आज पृथ्वी जयन्तीको दिनमा सबैजनाले हाम्रो राजा हाम्रो प्राणभन्दा प्यारो भनेर कमेन्ट गर्नुहोला अनि भव्यताका साथमा मनाउनु होला। नेपालमा जे जति परिवर्तन आए पनि जो नेपालका राजा भइबक्सिन्थ्यो जो नेपाल एकीकरण गरिबक्सेको थियो। आज उहाँको जन्म जयन्ती भने जताततै यहाँनिर सेक्युरिटीको लागि भनेर यहाँ पुलिसहरू राखिएको छ। सबै कुरा यहाँनिर मिलाइएको छ राष्ट्रपति आउने भनेर। हामी यहाँबाट हेर्दैछौँ, यहाँनिर सबैजना जम्मा भइराख्नु भएको छ। अनि त्यही पृथ्वी जयन्तीको लागि यहाँ सबैजना जयन्ती के अरे जम्मा भइराख्नु भएको छ भने कतिखेर राष्ट्रपति आउने र यहाँनिर उ गर्ने भनेर कुरिराख्नु भएको छ सबैजना। यहाँनिर अहिले सबै खालको सेक्युरिटीको लागि यहाँनिर आइसक्नु भएको छ भने हामी यहाँनिर हेर्दैछौँ। त्यसको लागि यो पृथ्वी जयन्तीमा राष्ट्रपतिको लागि भनेर यहाँनिर एकदम कडा सुरक्षाको साथमा चारैतिर वरिपरि कमान्डोदेखि लिएर पुलिसदेखि लिएर आर्मीदेखि लिएर सशस्त्रदेखि लिएर सबै यहाँ उपस्थित हुनुहुन्छ। यहाँनिर चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू आएर पृथ्वी जयन्तीको दिनमा चाहिँ यहाँनिर फुलको गुच्छाहरू, फुलका मालाहरू चढाइराख्नु भएको छ भने भव्यताको साथमा मनाउनुपर्छ भनेर यहाँनिर ठाउँ ठाउँबाट आइराख्नु भएको छ। राजा पृथ्वीनारायण शाहलाई यहाँनिर भावपूर्ण पृथ्वी जयन्तीको दिनमा यहाँनिर फुलको मालाहरू अनि गुच्छाहरू अर्पण गर्नलाई भए पनि ठाउँ ठाउँबाट मान्छेहरू आइराख्नु भएको छ। अनि यहाँ सुरक्षाको दृष्टिले हेर्दाखेरि चाहिँ निकै नै राम्रो गरिएको छ। यो चाहिँ एउटा सुरक्षाको दृष्टिले भए पनि उ गरिएको छ भने चारैतिर यहाँ हेर्न सकिन्छ पुलिसहरू तैनात गरिएको छ भने यहाँनिर चाहिँ वरिपरि नै बसिराख्नु भएको छ। समयपछि चाहिँ यहाँनिर अब राष्ट्रपति आउने भन्ने कुरा छ। राजा हाम्रो जुन मौसुफ हुनुहुन्छ राजा ज्ञानेन्द्र, उहाँ पनि यहाँनिर आइबक्सिन्छ भनेर सूचना पाइएको थियो। तर भने आज शनिबारको दिन जुन पुस 27 गते पृथ्वी जयन्तीको दिवस भव्यताको साथमा मनाइन्छ, त्यो दिन आज परेको छ। आजको दिन चाहिँ यहाँ सिंहदरबार अगाडि चाहिँ पृथ्वीनारायण शाहको यहाँनिर जुन शालिग छ त्यो शालिगमा चाहिँ फुलका गुच्छादेखि लिएर विभिन्नका फुलका मालाहरू यहाँनिर चढाइँदैछ, फुलका मालाहरू लगाइँदैछ पृथ्वी जयन्तीको दिनमा भने पृथ्वी जयन्ती भव्यताको साथमा मनाइने भनेर यहाँनिर रेडी गरिदिँदैछ। हामी पनि यहाँनिर राष्ट्रपति सवारी हुने र राजा सवारी हुने भनेर कुरेको कुरे कुरे भएछौँ। आज कति बजेसम्म आउने भन्ने एक्ज्याक्ट थाहा भएन, त्यही भएको कारणले हामी चाहिँ अलिकता ढिलो भयो। अनि ढिलो भएको कारणले अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ भने यहाँनिर चाहिँ ठाउँ ठाउँबाट मान्छेहरू आएर यहाँनिर फुल अर्पण गरिराख्नु भएको छ, माला गुच्छाहरू अर्पण गरिराख्नु भएको छ भने त्यो फुलमालाहरू पनि यहाँनिर सेक्युरिटी उसले चाहिँ हेर्दैछ। यहाँनिर चाहिँ अब जुन कुकुरले यहाँ जुन ट्रेन प्राप्त कुकुर छन् त्यहाँनिर केही सङ्केत पाएको कारणले त्यहाँनिर डिस्पोजिट जुन आर्मीको ग्रुप हुनुहुन्थ्यो त्यहाँनिर चेक जाँच गरिँदैछ। त्यहाँनिर केही छ कि भन्ने शङ्काले, किनभने त्यहाँनिर कुकुरले ट्रेनिङ प्राप्त कुकुरले त्यहाँनिर बोकेको थियो, त्यही भएको कारणले गर्दा त्यहाँ हेरिँदैछ। सबै चेक जाँच गरिसके, केही पनि फेला पारिएन। र राजा आइबक्सिन्छ भनेर हामी यहाँ कुरिरहेको थियौँ, तर अलिकता ढिलो हुने भयो भनेर खबर यहाँ सुन्नमा आइएको थियो। किनभने आज पृथ्वी जयन्तीको दिनमा जुन हाम्रो राजा हाम्रो प्राण बनाउने प्यारो भइबक्सिन्छ, उहाँ ठाउँ ठाउँमा यो पृथ्वी जयन्तीहरूको उसमा जानुपर्छ होला सायद। मेन भनेको यहाँ नै हो, यो सिंहदरबार अगाडि हो, जुन उसमा पृथ्वीनारायण शाहको शालिग छ यहाँनिर। भने यहाँनिर चाहिँ आर्मीको चिप पनि आइसक्नु भएको जस्तो छ, त्यही भएको कारणले यहाँनिर फुलको ठुलो गुच्छा पनि यहाँ आइसकेको छ भने अब केही समयमा यहाँनिर चाहिँ पृथ्वी जयन्तीको उपलक्ष्यमा चाहिँ यहाँनिर चाहिँ पृथ्वी जयन्ती मनाइनको लागि यहाँनिर रेडी गरिँदैछ भने चारैतिरबाट गाडीहरू रोकिँदैछ। यहाँनिर रेडी भइसक्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ पृथ्वी जयन्तीको लागि यहाँनिर चाहिँ सब तयारी हुँदैछ, रेडी हुँदैछ भने हामी यहाँनिर चाहिँ हेर्दैछौँ, यहाँनिरबाट हामी हेर्नेछौँ। र रेडी गरिँदैछ भने अलिकता अगाडि र पछाडि मिलाइँदैछ भने हामी यहाँनिर हेर्दैछौँ अनि तपाईँहरूलाई पनि देखाउँदैछौँ। यहाँनिर चाहिँ लगभग लगभग समय आइसकेको छ पृथ्वी जयन्तीको लागि, यहाँनिर सबै मिलाइँदैछ, हेर्न सक्नुहुन्छ। सेक्युरिटी चाहिँ निकै नै टाइट गरिएको छ। आम सर्वसाधारणलाई चाहिँ त्यहाँनिर अहिले हालको लागि प्रवेश निषेधित गरिँदैछ, किनभने त्यहाँनिर राष्ट्रपति आउने भनेर यहाँनिर सबै जाजोमाजो मिलाइराख्नु भएको छ भने हेर्न सकिन्छ। चारैतिरबाट हामी यहाँनिरबाट हेर्दैछौँ।
नेपाल राष्ट्रका निर्माता एवं एकताको धरोहर श्री 5 बडामहाराजाधिराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जति बेला विश्व साम्राज्य कसैको अधीनमा थियो, संसारका अधिकांश मुलुक औपनिवेशिक नियति भोग्दै थिए। कैयन साना मुलुकहरू आफ्नो अस्तित्व र पहिचान गुमाउँदै थिए। त्यस्तो समयमा साम्राज्यवादका आँखै अघिल्तिर एउटा देश खडा गर्ने सानो चुनौती थिएन।
तितर बितर भएर छरिएको र ससानो भूखण्डमा विभक्त भएको नेपाललाई हाम्रो राष्ट्र निर्माताबाट एक सिङ्गो र सबल राष्ट्रको रूप दिई बक्स्यो। यो विषय केवल भूगोलको मात्र होइन, विविधता भिजेको एक सामाजिक समन्वयको कडी पनि थियो। मौसुबाट देशको आन्तरिक एकता र अवच्छिन्न राष्ट्रिय अस्तित्व रक्षाका सूत्रहरू पनि दिव्य उपदेश मार्फत हामीलाई बक्सेको छ। 4 वर्ण 36 जातको साझा फुलबारी नै नेपाल भएको स्मरण गराई बक्सिँदै हाम्रो मौलिक अर्थव्यवस्था, सांस्कृतिक एवं सामाजिक व्यवहार, राजनीतिक सुरक्षा, न्याय, कूटनीति, परराष्ट्रका नीति तथा व्यवहारबारे अकाट्य मार्गदर्शन गरिबक्सेको छ। मौसुफको मार्गदर्शनलाई हामीले आत्मसात गर्दै तदनुरूप व्यवहार गर्नु सक्यौँ भने नेपाललाई अनन्तकालसम्म कसैको छायाले नभेट्ने विश्वास हामीले गरेका छौँ। नेपालको सुरक्षा र समृद्धिका निम्ति हामीले कुनै परदेशीद्वारा मिश्रित दर्शन, विचार, सिद्धान्त अनुसारको आवश्यकता नपर्ने, केवल राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई अवलम्बन मात्र गर्दा हुने ठहर हामीले गरेका छौँ। संसारकै पवित्र मुलुक नेपालमा जन्मन र यही माटोको सुगन्धमा आफूलाई समर्पण गर्न पाउँदा हामी हरेक नेपाली पुलकित छौँ, गौरवान्वित महसुस गर्दछौँ। देश, देश रक्षा र देश समृद्धिको सम्पूर्ण दर्शन बडा महाराज धीराजबाट बक्सेको दिव्य उपदेशबाट लिन सकिने अवस्था रहँदा रहँदै हामी मध्येकै कतिपय दाजुभाइ दिदीबहिनी किन परायाद्वारा सृजित वाद र विवादको चक्रव्यूहमा फसिरहेका हुन्, हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। विश्व राजनीतिमा उतार चढाव उत्पन्न हुनु र शान्ति सन्तुलनको अवस्था फेरबदल भइरहनु स्वाभाविक हो, तर संसारमा उत्पन्न भइरहेको जुनसुकै स्तरको उतार चढाव र असन्तुलनको स्थितिमा पनि देशलाई सुरक्षित एवं एकताबद्ध राख्ने ज्ञान हामीलाई दिव्य उपदेश मार्फत प्राप्त छ। त्यसैले सबै देशभक्त नेपालीले दिव्य उपदेशलाई आफ्नो मार्गदर्शन सिद्धान्त बनाउन उपयुक्त हुने हाम्रो विश्वास छ। सबै शक्ति राष्ट्रहरूको नीति र राजनीति राष्ट्रवाद र आर्थिक समृद्धि केन्द्रित रहेको महसुस हामी सबैले गरेका छौँ। विश्वले जुन विचार अनुरूपको राजनीतिक अभ्यास अहिले गरिरहेका छन्, हामीलाई 3 शताब्दी अघि नै राष्ट्रवाद र आर्थिक समृद्धि लक्षित विचारमा केन्द्रित रहन मार्गदर्शन भएको छ। दिन प्रतिदिन जटिल र जोखिमपूर्ण बन्दै गएको भू राजनीतिक परिस्थितिमा पृथ्वी विचारको सन्दार्भिकता अझ बढेको हामीले ठानेका छौँ। देशको प्रतिष्ठा उच्च राख्न, देशलाई प्रगतिको पथमा अघि बढाउन र सबै क्षेत्रका सबै देशवासीलाई सुखी, शान्त र सन्तुष्ट पार्नु हाम्रो राष्ट्रिय धर्म हो। तर वीरता, स्वाधीनता तथा गौरवमय मौलिक मान्यता वहन गरेको हाम्रो देश आजको विश्व व्यवस्थामा कुन कुनाभित्र छ, सोचनीय विषय छ। प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति हो। स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र हामी पूर्ण प्रजातन्त्र मान्न सक्दछौँ। यस दृष्टिले नेपालमा पूर्ण प्रजातन्त्र अझै आम नेपालीको सपनामा सीमित रहेको बुझ्नु पर्दछ। राष्ट्रियता सहितको पूर्ण प्रजातन्त्र नै बडा महाराज धीराजको विचार र प्रतिबद्धता हो। नेपाल सबै वर्ग, सबै समूह, सबै क्षेत्रका सबै रीतिस्थिति र संस्कृतिलाई सम्मान गर्दै र तिनको संरक्षण गर्दै यो प्रकृतिको सुन्दर भण्डारलाई हामी सबै मिलेर समुन्नत बनाउनु पर्दछ। देश सबैको हो। हामी पराधीनता, परनिर्भरता र आत्मग्लानीको दिशातिर बढ्दै जानु दुखद विडम्बना हो। हाम्रो स्रोत र साधन, श्रम र सिप देशको विकासमा पूर्ण रूपमा उपयोग भएको छैन। हाम्रो सामर्थ्य, जनशक्ति निरन्तर बाहिरिँदै गएको छ। हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ। राष्ट्र निर्माताको स्मरण गर्दा हाम्रो ध्यान त्यसतर्फ जानै पर्दछ। हाम्रो देशले लिनुपर्ने समृद्धिको बाटो र हामीले अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक दृष्टिका सम्बन्धमा हाम्रो राष्ट्र निर्माताबाट स्पष्ट निर्देशन भएको हो। हाम्रो भौगोलिक र सामाजिक बनौटका आधारमा हामीले यसै अनुरूप आफ्नो मौलिक मूल्य, मान्यता र मूल राष्ट्रिय नीति तथा राज्य पद्धति कायम गर्दै जानु पर्ने हो। नेपाल कसैको रणमैदान होइन, हामी सबैको शान्ति थलो बनाउनु पर्दछ। नेपाल हाम्रो साझा घर हो र हाम्रो साझा थर नेपाली हो। यस्तो एकताको समन्वयको सही राष्ट्रिय दृष्टिकोण भयो भने नै राष्ट्र निर्माताको आकांक्षा पुरा हुँदै जान्छ भन्ने हाम्रो धारणा हो। दुनियाँ जेबाट राजी हुन्छन् र आफ्नो धरातलले जे भन्छ त्यसै आधारमा हाम्रो प्रजातान्त्रिक प्रणाली बढी लोकहितकारी बन्दछ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले हामी सबैमा यस्तो दिव्य प्रेरणा प्रदान गरोस्। जय नेपाल।
आज पृथ्वी जयन्तीको दिनमा राष्ट्रपतिले पनि यहाँनिर आएर पनि गइसक्नु भएको छ। अनि हामी पनि अब यहाँबाट निस्किँदैछौँ। धेरै बेरसम्म कुरियो, भित्र सेक्युरिटीको टाइटले गर्दा त्यति राम्रोसँग भिडियोहरू रेकर्ड गर्न पाइएन, किनभने भित्र जान दिँदैन, सर्वसाधारणलाई जान दिइँदैन। त्यही पनि बाहिर बसेर खिचिएको छौँ। त्यसै गरी हामी अब यहाँबाट लाग्दैछौँ। आज राष्ट्रपिता जो राष्ट्र निर्माता हुनुहुन्छ उहाँको जन्म जयन्ती आज। सबैजनालाई कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला पनि। यहाँबाट लाग्दैछौँ। अनि भिडियो को कोले हेर्दै राख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला है सबैजना साथीहरूले। अनि आज पृथ्वी जयन्तीको दिनमा के कसरी मनाइराख्नु भएको छ यसो कमेन्ट पनि गर्नु होला। अनि आजको भिडियो चाहिँ यहीँ नै टुङ्गाउन चाह्यौँ, किनभने धेरै नै लामो भइसक्यो भिडियो। त्यही भएको कारणले सबैलाई शुभ दिन रहोस् भन्दै, ह्याप्पी पृथ्वी जयन्ती भन्दै, पृथ्वी जयन्तीको शुभकामना सबैमा। अनि सबैले उत्साहजनक मनाउनु होला राष्ट्र निर्माताको जन्मदिन आज भन्दै सबैलाई शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई।